फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आइरहेको एउटा कार्यक्रम हो। यसै सिलसिलामा आज पनि हामीसँग एकजना जनप्रतिनिधि सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकाका नगर प्रमुख आइतमान तामाङ हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग केही समसामयिक राजनीति, नगरपालिकाका विकास का कार्यक्रमहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायत यस वर्षका उहाँका महत्त्वपूर्ण परियोजना र फोकसहरूमा हामी केन्द्रित रहेर यहाँहरूमाझ केही कुरा उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम।
यो अहिलेकै यो जल्दो बल्दो विषय, यो जेनजी जेनजी भनिरहने कुरा र सारा परिदृश्य यो 2 महिना जति मोटामोटीमा देखिएका परिदृश्यबाट यो कुरा कोट्यायो भने सुरुमा यहाँले भन्ने कुरा चाहिँ के हुन्छ?
होइन, अब यो जेनजी भनेको अब नेपालमा अब पहिलो नै मान्नुपर्छ। यो जेनेरेसनहरूको एउटा समूह हो। अब हामीले हेर्दा चाहिँ एउटा भर्चुअल ग्रुपमा संवाद गर्ने एउटा समूह जस्तो देखाएको थियो, जसले चाहिँ अब दुईवटा विषयलाई लिएर आन्दोलन गर्यो।
हजुर हजुर।
एउटा अब करप्सनको बारेमा कुरा उठाएको, एउटा चाहिँ सामाजिक सञ्जालको विषयमा अब आफ्नो एजेन्डाहरू अगाडि सारेर।
अब यहाँलाई यही विषयमा म जान खोज्दै थिएँ। यो विषय यो एउटा चाहिँ सामाजिक सञ्जालको ग्रुप हो भन्नुभयो एक नम्बर। दोस्रो नम्बर, यसले दुईटा मुद्दा उठाएको थियो, भ्रष्टाचार र सुशासन। अनि यो जुन गर्ने पक्ष चाहिँ यहाँलाई चाहिँ मूर्त लाग्छ, जसले गर्यो नि जेनजी भनिन्छ नि, यो पक्ष चाहिँ अथवा यसको सङ्गठन, यसको नेतृत्व, यसको संस्था चाहिँ यो मूर्त छ, यहाँलाई के लाग्छ?
होइन, उहाँहरूले को उद्देश्य चाहिँ यो जुन अहिले जति पनि घटनाहरू घट्यो नि, अब त्यो चाहिँ हाम्रो उद्देश्य र चाहना होइन, तर यो बिचमा चाहिँ घुसपैठ भएर यो चाहिँ हामीले जे कुरा हामीले अपेक्षा गरेका थियो त्योभन्दा फरक भयो भन्ने कुरा त उहाँहरूले भनिराख्नु भएको छ त।
अनि यहाँलाई मैले सोध्न खोजेको चाहिँ यो गर्ने जुन पक्ष छ त्यो चाहिँ एकदम प्रष्ट छ या मूर्त छ कि छैन? यसको चाहिँ सङ्गठन, संस्था, नेतृत्व र चाहिँ यसका चाहिँ कुराहरू कतिको छ भनेर।
होइन, गर्ने पक्ष त अहिले सबैले स्पष्ट देखिसक्यो नि, कसले गरेको हो, कसले गर्न लागेको हो, होइन। अहिले धमाधम चाहिँ अब नेपाल प्रहरीले पक्राउ गरिरहेछ त, सबै कुरा त स्पष्टै भइसक्यो।
हजुर, होइन, यसलाई चाहिँ हामीले यस विषयमा यसको नेतृत्व गर्ने भनेर कसैलाई पक्रिनु पर्यो भने कसलाई पक्रिने?
अब यसको पक्रिनु पर्ने ठाउँै देख्दैन त्यो मान्छे, फरक छ त्यसमा।
नम्बर टूमा यो चाहिँ पक्ष अमूर्त छ भन्ने कुरा यहाँले भन्नुभयो। यो जसका प्रति लक्षित थियो नि, लक्ष्य चाहिँ के हो प्रष्ट थियो? यो पर्टिकुलर यो चाहिँ केपी ओलीलाई नै हो, काङ्ग्रेसलाई नै हो, एमालेलाई नै हो, यसलाई भनेर चाहिँ यो लक्ष्य यसको चाहिँ प्रष्ट थियो?
होइन, यसमा चाहिँ एउटा त अनियन्त्रित भिड हो यो, होइन।
को माथि लक्षित हो?
यो भिडले एउटा लक्ष्य चाहिँ अहिलेको सरकार, दुई तिहाईको सरकारलाई बदनाम गराउने यिनीहरूको लक्ष्य थियो।
ल ठिक छ, त्यो
त्यो लक्ष्य चाहिँ जेनजीको थिएन, तर जेनजीको नाममा घुसपैठ हुने जो समूह छ ती समूहहरूले चाहिँ गराएको यो
हजुर यो होइन, जसका विरुद्ध गरियो हिजो जस्तो राज संस्था भनेपछि राज संस्थाका विरुद्ध भनेपछि त्यो संस्था प्रष्ट छ नि त। यदि चाहिँ यो केपी ओलीको चाहिँ विरुद्ध थियो भने चाहिँ केपी ओली त सत्ताबाट हटेको अवस्था छ। अनि दुर्गा प्रसाईहरूले आजकै दिन 16 गते आन्दोलन राखेका थिए, यो मङ्सिर 7 गते सरेको छ। यदि चाहिँ त्यो लक्ष्यका विरुद्ध हो भने त लक्ष्य भेदन गर्यो, सकियो होइन। अझै पनि यो कुरा चाहिँ कोही त्यो निकोलस भुसालले गरेको छ, कोही बालाले दुर्गा प्रसाईले गरिरहेछ भनेपछि त यो लक्ष्य त सकिएको छैन जसका प्रति लक्षित थियो। यसको मैले सोध्न खोजेको विषय लक्ष्य पनि प्रष्ट छैन छ अथवा यहाँले छ के भन्नुहुन्छ?
छैन, स्पष्ट चाहिँ अब लक्ष्य छैन।
छैन।
यो लक्ष्यविहीनको चाहिँ आन्दोलन हो।
अब तेस्रो,
अब यो बिचमा चाहिँ अहिले आएर अब विभिन्न समूहको नाम जोड्नमा पुगेको छ।
हजुर,
तर मैले चाहिँ के देखिरहेको छु भने त्यो जुन घटना घट्यो 23 गतेको घटना, त्यसपछि 24 अब चाहिँ जुन घटना घट्नुपर्ने थिएन, अब त्यो घटना चाहिँ अब घटेको विषयमा त अब स्पष्ट खाका त अब आउला होइन, एउटा छानबिन आयोग पनि बनाउलान् सरकारले, बनाएर जानु पनि पर्छ।
हजुर, हजुर,
अब ठुलो अब विद्यार्थी भाइ बहिनीहरूको अब त्यो घटनामा शहादत प्राप्त गर्नुभयो अनि त्यो अत्यन्तै दुःखद घटना थियो।
हजुर,
त्यसपछि भोलिपल्टको समयमा अब जसरी अब यो के अरे प्रधानमन्त्रीज्यूले राजीनामा दिइसकेपछि अब त्यो भिड चाहिँ अब अनियन्त्रित भिड भएर जबकि हाम्रो राष्ट्रको गौरव, राष्ट्रै भनौँ, सिंहदरबारमाथि चाहिँ हमला भयो, जल्यो, जलाइयो, संसद भवन जलाइयो, त्यसपछि हाम्रो न्यायालयको चाहिँ मूर्ति जुन सर्वोच्च अदालत जलाइयो, अख्तियारप्रति हमला भयो, राष्ट्रपति भवन जलाइयो, त्यो चाहिँ गलत थियो, त्यो गर्नु हुँदैन थियो, त्यो राष्ट्रको सम्पत्ति हो नि त।
हजुर, हजुर। अब यहाँ तेस्रो मुद्दा, यहाँले आम मान्छेले चाहिँ यसमा विदेशी षड्यन्त्र छ भन्छ, यहाँले कि विदेशी षड्यन्त्र छैन भन्नुहुन्छ या विदेशी षड्यन्त्र छ भन्नुहुन्छ भने यहाँको कुरा के रहन्छ?
होइन, षड्यन्त्र जे जे भए पनि यो जलाउने त नेपाली नै हो नि, विदेशी त थिएनन्, नेपालकै नागरिक त थियो त। त्यहाँ हामीले हेर्न सक्छौँ अहिले भिडियोहरू होइन, विभिन्न सामाजिक सञ्जालमा देखिरहेको छौँ।
भनेको विदेशी षड्यन्त्र भन्ने कुरा नि त अमूर्त छ। भारतलाई, चिनलाई, अमेरिकालाई कसैलाई चाहिँ ठ्याक्कै यसलाई भनेर तोक्न मिल्छ र?
त्यो अब अर्काको देशलाई तोक्नु मिल्दैन त्यो, किन भन्दाखेरि अब प्रत्यक्ष रूपमा उहाँहरूले संलग्न त छैन।
मिल्दैन।
अब अरूको कुरा सुनेर अब त्यो काममा लाग्ने चाहिँ बेकुफ हो नि,
छ भने पनि यो कुरा चाहिँ अमूर्त छ यसलाई भनेर तोक्न मिल्दैन र त्यसको मुखिया चाहिँ यहाँ चाहिँ डाइरेक्ट चाहिँ मैदानमा आफै आउन मिल्दैन।
मिल्दैन। होइन, अब भित्री रूपमा षड्यन्त्र को कसको थियो भन्ने कुरा त बिस्तारै खुल्दै जाला, तर पनि जति पनि आन्दोलन चर्काउने, त्यहाँ भड्काउने, अब त्यो विध्वंस मचाउने त नेपाली नै थियो त, विदेशी त थिएन।
तेस्रो मिल्छ? हजुर।
त्यो त गलत हो नि त। जसले जे जे गरे पनि यदि त्यस्तो आन्दोलनको नाममा गर्ने हो भने 7 सालमा क्रान्तिकर्ता नेपाली काङ्ग्रेसले पनि त गर्नु पर्थ्यो, सिंहदरबार जलाउनु पर्थ्यो, सर्वोच्च जलाउनु पर्थ्यो, राजाको चाहिँ दरबार हान्नु पर्थ्यो, के अरे राणाहरूको दरबार जलाउनु पर्थ्यो, तर त गरेन।
अब मलाई अरू
जस्तो 46 सालको आन्दोलन भयो, 62 63कै जनआन्दोलनमा त यहाँ राजदरबार जलाउनु पर्ने हो नि त, जलाएन नि त, सङ्ग्रहालय बनायो।
अब मैले हजुरलाई
तर राष्ट्रको सम्पत्ति किन जलाउने? सार्वजनिक सम्पत्ति भनेको जसको सत्ता आए पनि सरकार आए पनि सबैलाई आवश्यक हो नि त, त्यो हाम्रै सम्पत्ति हो।
हजुर।
ल व्यक्तिलाई रिस उठ्यो त व्यक्तिमाथिको रिसले उसको सम्पत्ति किन जलाउने? कसैले भ्रष्टाचार गर्यो भने त कानुन होला नि त देशमा, विधिको शासन होला, कारवाही गर्ने ठाउँ त छ त, त्यो पनि गलत थियो।
अब मैले यहाँलाई एउटा निष्कर्षमा पुग्नलाई म कोसिस गरिरहेको छु। चौथो कुरा, यो चाहिँ व्यवस्थाका विरुद्ध थियो भने व्यवस्था त्यही छ, राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री बनाए व्यवस्थाका विरुद्ध, यहाँले मलाई बताइदिनुहोस्। संविधानका विरुद्ध छ भने चाहिँ संविधान त्यही संविधानलाई चाहिँ टेकेर चाहिँ भयो होइन। अब चाहिँ राजनीतिक पार्टीहरूका विरुद्ध छ भने राजनीतिक पार्टीहरूलाई चाहिँ अस्ति प्रधानमन्त्रीले चाहिँ आफ्नो कार्यकक्षमा बोलाइ नै सकेछ, प्रधानमन्त्रीले बोलाएको अवस्था छ। पार्टीहरूका विरुद्ध चाहिँ होइन होइन भन्ने कुरा त चाहिँ भयो नि त होइन। संविधानका विरुद्ध होइन, व्यवस्थाका विरुद्ध होइन भने यो परिदृश्यमा चाहिँ यहाँले अरू चाहिँ
होइन, त्यो आन्दोलन चाहिँ वास्तवमा दुईवटा मुद्दा मैले सुरुमै भने नि, दुईवटा मुद्दाको विषयमा चाहिँ अब आन्दोलन हो, तर रूप चाहिँ फरक भयो,
के का विरुद्ध चाहिँ हो होइन? मुद्दा त मैले यहाँलाई अलिकति विषय कहिले पनि आइसोलेटेड अलग्गै हुन सक्दिनँ। विषय भनेपछि त्यहाँ तीन चारवटा कुरा, त्यहाँ नेतृत्व हुन्छ, त्यहाँ सङ्गठन वा संस्था हुन्छ होइन, होइन त्यो चाहिँ त्यो अमूर्त छ नि त।
तर यसमा थिएन।
विषय त कुनै व्यक्ति, संस्था, नेतृत्व भए पछाडि त विषय त आकर्षित हुन्छ नि, विषय मात्रै एक्लै हुन्छ र हुन्न नि त। भनेपछि त्यो कुरा चाहिँ विषय र त्यसको चाहिँ जोडिनै जोडिन्न, नेतृत्व, सङ्घ, सङ्गठन, संस्थासित यसको कुरा चाहिँ जोडिन्न, त्यो अमूर्त छ भने।
होइन, यसमा चाहिँ अब नेतृत्वकर्ता यहाँहरूले बुझिहाल्नुभयो। जेनजीको नाममा हामीले विभिन्न समूहहरू, ग्रुपहरू अहिले पनि देख्न सक्छौँ, जस्तो सरकार बनाउने कुरामा होइन, अब कुन ग्रुप चाहिँ आधिकारिक हो भन्ने कुरा पनि पुष्टि हुन सकेन नि।
एउटा के ढुङ्गानाको चाहिँ नेतृत्वमा गरेको भनेर चाहिँ हामीले विज्ञप्तिहरू त्यो के अरे जिल्ला प्रशासन कार्यालयमा चाहिँ अनुमति मागेको पत्रहरूमा हामीले हेऱ्यौँ। बिचमा उहाँ आफै पनि गायब हुनुभयो। त्यसपछि अहिले भर्खर सार्वजनिक भएको छ। उहाँको नाममा चाहिँ अब जुन आन्दोलन गर्ने कुरामा के अरे अनुमति लिनलाई चाहिँ जाने बेलाको उहाँहरूको हामीले सिग्नेचर हेर्न सक्छौँ। तर बिचमा चाहिँ छुट्टै अर्कै टिमले चाहिँ हाइजेक गरेर सरकारै फरक तरिकाले बन्यो। तर उहाँहरूको उद्देश्य चाहिँ यो सत्ता परिवर्तन गराउने हिसाबको आन्दोलन थिएन। उहाँहरूको यो चाहिँ भ्रष्टाचार नियन्त्रण र सुशासनको कुराहरूमा उहाँहरूले आवाज उठाएको हो। बिचमा पनि उहाँहरूको कुरा के थियो भन्दा हाम्रो उद्देश्य चाहिँ अब अहिलेको हाम्रो उद्देश्य भनेको चाहिँ खासै यो विध्वंस मचाउने, अब यहाँ चाहिँ व्यक्तिको घर जलाउने, चाहिँ यो सार्वजनिक सम्पत्ति जलाउने उद्देश्य थिएन। तर यहाँ चाहिँ घुसपैठ भएर अरूले नै गर्यो। जति जति यहाँ चाहिँ अब विध्वंस मचाउनु पर्ने अर्कै टिमले गर्यो, यो चाहिँ गलत भयो भन्ने कुरा उहाँहरूबाट पनि आएको छ।
अब
तर यो बिचमा चाहिँ अरूले खेल्यो, अन्य दलको साथीहरू राजनीतिक दलसँग जोडेको, अब विभिन्न अब यहाँ हामीले हेरिसकेका छ समूहहरू, त्यो भिड पनि अनियन्त्रित भिड भयो, कसैले लिड गर्न सकेन, त्यहाँ कमान्डर भएन कि कमान्डर बिनाको चाहिँ अब युद्ध के हो भन्दाखेरि
हो त मैले यही कुरा गरेको यहाँलाई, गर्ने पक्ष चाहिँ अमूर्त छ, त्यसैमा अमूर्त मात्र होइन बहुपक्षीय छ होइन, त्यसैमा नि बहुपक्षीय छ। अनि जसका विरुद्ध लक्ष्य भेदन गरियो होइन, त्यो कुरा अमूर्त छ। किन भन्दाखेरि अब मैले भनेको चाहिँ राजनीतिकर्मी भएकोले यहाँले चाहिँ नेपाली समाजलाई प्रश्न पारिदिने कुरा अबको चाहिँ स्वरूप चाहिँ यस्तो यस्तो हुन्छ, मोटामोटी यो सिद्धान्तका आधारमा यो सिद्धान्तका आधारमा भनेर चाहिँ यो नभए यो, यो नभए यो, यो नभए यो, अब यो भन्दा चाहिँ बाहिर चाहिँ जान्न यो स्वरूपहरू मध्ये चाहिँ एउटा हुन्छ भन्ने खालको चाहिँ चित्र दिन मिल्छ?
होइन, अब यसमा म आफैले व्याख्या गर्नु त मिल्दैन, व्याख्या गर्ने निकाय छ। अब हिजो आन्दोलनमा जे जे भयो त्यतिखेरै अब यो सत्ता परिवर्तनदेखि लिएर विभिन्न उहाँहरूले जुन उद्देश्यले आन्दोलन गर्नुभएको थियो त्यसमा पनि घुसपैठ विभिन्न समूह भनौँ न, अब उहाँहरूको इच्छा र चाहना अनुसारको पुरा भएन होइन।
हजुर हजुर हजुर।
अहिले त जुन पहिलाको व्यवस्था जे छ त्यो बमोजिम अहिलेको संविधान बमोजिम चलेको छ। यहाँले अघि पनि कुरा राख्नुभयो होइन। अहिलेको सरकार भनेको अन्तरिम सरकार, निर्वाचन गराउने सरकार मात्रै भयो होइन।
अब निर्वाचनले त चाहिँ व्यक्ति परिवर्तन गर्छ, प्रवृत्ति परिवर्तन गर्छ।
यदि गर्दैन
चाहिँ निर्वाचनको चाहिँ मलाई चाहिँ यहाँले अर्थ बुझाइदिनु पर्यो कि त्यसबाट चाहिँ व्यक्ति परिवर्तन गर्ने हो भने।
होइन। अहिलेको आन्दोलनको उद्देश्य र अहिलेको साथीहरूको चाहिँ एउटा चाहना चाहिँ अहिलेको ओली सरकारलाई अपदस्थ गरेर अर्को सरकार बनाउने बाहेक अरू उद्देश्य त हामीले देखेनौँ होइन। संविधान यही नै हो होइन, दल यही नै छ भनेपछि त अब के त भन्दाखेरि फागुन 21 मा निर्वाचन गराउने हो, त्यसपछि नयाँ सरकार बन्छ, त्यही सरकारले चाहिँ अब
मलाई त लाग्छ यो चाहिँ हली फेर्ने बाहेक अरू होइन, निष्कर्ष हली फेर्ने होइन, गोरु त्यही, हलो त्यही, खेत त्यही, बिउ त्यही, सबै त्यही, हली फेर्ने।
त्यही हो, अरू केही हुन सकेको छैन। साँच्चीकै अब यो अहिले सत्ता नै व्यवस्था नै परिवर्तन गराउने हो भने 23 गते बेलुका नै, 23 अथवा 24 गते बेलुका जति घटना घट्यो, मृत्यु हुने पनि भइसक्यो, ध्वस्त बनाइसक्यो, देश जलाइसकेपछि सत्ता परिवर्तन गर्न चाहेको भए चाहिँ अहिलेको संविधानलाई चाहिँ पूर्ण रूपले चाहिँ अब निलम्बन गरेर चाहिँ उहाँहरूले चाहिँ अन्तरिम संविधानलाई अगाडि सारेर पनि जानु सक्थ्यो होला त्यतिखेरको बेलामा। हुन त म संविधानविद होइन, त्यो संविधानविदले व्याख्या गर्ने कुरा हो, व्यवस्था नै गयो भन्ने त हल्ला भएको हो नि त, तर त्यो त सम्भव भएन। अब अहिले स्थानीय तह पनि त्यही नै छ, प्रदेश पनि छँदैछ। अब सङ्घीय सरकारमा मात्रै अलिकति मन्त्रीमण्डल हेरफेर हो, अरू के नै भएको छ त?
अब चाहिँ हामी हाम्रो विषयमा मेलम्चीको विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनको र यो आर्थिक वर्षमा मूल मूल परियोजनाहरू जहाँ हजुरको बढी फोकस छ त्यो अलिकति चित्र प्रस्तुत गरिदिनु, के के कुरामा यहाँको ध्यान छ?
होइन, यो वर्षको हामीले आर्थिक वर्ष 82-83 को बजेट विनियोजन गरिसकेका छ। गत वर्ष चाहिँ हामीले फोकस गर्नुपर्ने कुराहरू स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, अनि त्यसपछि गएर कृषिको क्षेत्र, अब यो खानेपानी, सिँचाइ, पर्यटन लगायतको चाहिँ अब हाम्रो
शिक्षामा मेन चाहिँ अहिले यसपालिको केही चाहिँ
होइन शिक्षामा पनि हामीले अब नगरपालिकाले विगतको चाहिँ अब गुणस्तरीय शिक्षा प्रदान गर्ने हिसाबले चाहिँ त्यहाँको अत्यावश्यक कुराहरूलाई समेटेर शाखागत रूपमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ।
भवन संरचनाहरू निर्माणहरू, कक्षा कोठा अथवा स्कुल,
त्यसमा हाम्रो सबै करिब करिब बनिसकेको छ मेलम्चीको हकमा। केही केही मर्मत सम्भार गर्नुपर्ने कुरामा हामीले अब बजेटहरू पनि राखिसकेका छौँ। अब विगतको तुलनामा शिक्षामा परिवर्तन पनि भइसकेको छ। अब 100% त अब सम्भव छैन।
स्थानीय पाठ्यक्रम चाहिँ चलिरहेछ,
स्थानीय पाठ्यक्रमहरू लागू गरिसकेको छ,
त्यसले केही अन्तर ल्याउँछ?
त्यसले निश्चित रूपमा ल्याउँछ।
के ल्याउँछ?
त्यहाँको स्थानीय भूगोल, त्यहाँको चाहिँ सांस्कृतिक सम्पदा सबै कुरा झल्किने खालको कम्तीमा पनि हाम्रो पाठ्यक्रमहरूमा चाहिँ योभन्दा अगाडि के छ भन्नु होला भने जति पनि त्यहाँको नागरिकहरूले चाहिँ विदेशको बारेमा पढ्नु पाउने, आफ्नै स्थानीय निकायमा चाहिँ त्यहाँको भएको कुराहरूलाई चाहिँ अध्ययन गर्न पाउने कि विदेशी मात्रै कुरा हुन्छ। कम्तीमा आफ्नो भूगोल, बस्ती, स्थानीय निकायको थाहा पाउनु पर्यो नि त। त्यहाँ उदाहरणको लागि मेलम्ची नगरपालिकामा चाहिँ कतिवटा वडाहरू पर्दछ, त्यो विषयमा अध्ययन गर्नु पर्यो। त्यो वडाहरूमा के के छ त, कृषिको क्षेत्रमा चाहिँ कतिको सम्भावना बोकेको ठाउँहरू छ, पर्यटकीय गन्तव्य कहाँ कहाँ पर्छ, धार्मिक हिसाबले चाहिँ हामीसँग जोडेको पुरातत्वसँग जोडेको मठ मन्दिर गुम्बाहरूको बारेमा अध्ययन गर्नु पर्यो। सबै कुरालाई त्यहाँ अध्ययन गरिसकेपछि बल्ल चाहिँ अन्य ठाउँको विषयमा हामीले पढ्ने हो।
यसपालिका धार्मिक, सांस्कृतिक वा प्राकृतिक पर्यटन गन्तव्यहरू र चाहिँ बजेट र कुनै चाहिँ निर्माण केही छ योपालि?
छ।
के के छ?
यो हाम्रो पर्यटन प्रवर्धन सम्बन्धी मेलम्ची नगरपालिकाको वार्ड नम्बर 9 मा रहेको गुफा डाँडा जलवायु सम्मेलन केन्द्र पनि भन्छ त्यहाँ। अर्को चाहिँ भोडेचौर पर्यटन प्रवर्धन भन्ने एउटा मिनी चिया बगानले चिनिने पार्क छ त्यहाँ ठाउँ। दुईवटालाई फोकस गरेर हामीले बजेट विनियोजन गरेका छौँ। दुवै ठाउँको टेन्डर लगभग खुलिसकेको छ। त्यसपछि गएर यो जलवायु सम्मेलन भनेर पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ।
साँच्चै यसपालिको यहाँको चाहिँ जलवायु सम्मेलनको अलिकति खाका बताइदिनु।
प्रत्येक वर्ष हामीले मेलम्ची नगरपालिकाले हुन चाहिँ योभन्दा अगाडि केही वर्ष अगाडि चाहिँ जिल्ला समन्वय समितिले 77वटा जिल्लाको चाहिँ जिल्ला समन्वय प्रमुखहरूलाई निमन्त्रण गरेर जलवायु सम्मेलन गर्ने गरिन्थ्यो।
अहिले यो मोटामोटी मिति कहिले छ यसपालिको सुरुमा?
जनवरी 1 हाम्रो प्रत्येक वर्ष जनवरी 1 मा चाहिँ जलवायु सम्मेलन गर्ने भनेर मिति तयार गरिसकेको छ।
जनवरी पुस 15-16 को आसपास।
पुस 15-16 समथिङ पर्नु सक्छ। भनेपछि हामीले जलवायु विज्ञहरू, त्यसपछि गएर सरोकारवाला सङ्घ संस्थाहरू, हामीले जिल्लाको चाहिँ 12वटा स्थानीय तह, त्यसपछि सिन्धुपाल्चोकसँग जोडेको नजिकको छिमेकी जिल्लाको पालिकाहरूलाई निमन्त्रण गर्ने गरेका छौँ।
पालिकाहरू कसलाई चाहिँ आमन्त्रण गर्नुहुन्छ? कति पालिकाहरू?
योभन्दा अगाडिको चाहिँ अब सङ्घीय सरकारको पनि हामीले जलवायु सम्बन्धी विज्ञ टिमलाई हामी निमन्त्रण गर्छौँ, प्रदेश सरकारको।
सङ्घीय सरकारको को को मान्छे जान्छ?
त्यो कार्यक्रम चाहिँ मुख्यमन्त्रीज्यूबाट नै उद्घाटन हुन्छ।
यो सबै गरेर के हुन्छ, नगर्दा के हुन्छ?
अब यो नगर्दा पनि केही त हुँदैन, तर यो चाहिँ 2075 सालमा जिल्ला समन्वय समिति सिन्धुपाल्चोकबाट सुरुवात गरेको हुनाले यसलाई चाहिँ हामीले यो महोत्सवको रूपमा पनि यसलाई चाहिँ निरन्तरता दिउँ भन्ने हिसाबले हामीले गरेको हो। र अर्को कुरा चाहिँ अहिलेको परिवेशमा अब जति पनि क्लाइमेट चेन्जको कुराहरू उठिरहेको छ, जलवायु अब परिवर्तनको कुराहरू, त्यो विषयमा चाहिँ हाम्रो पछिल्लो पुस्ताहरूले जलवायु परिवर्तन भनेको के हो, यसले के के असरहरू पर्न सक्छ, यसको अब न्यूनीकरण चाहिँ कसरी हुनसक्छ, व्यवस्थापन, त्यो विषयमा चाहिँ सचेतना होस् भनेर गर्नु खोजेको हो।
सचेतना। अब स्वास्थ्यमा यसपालिको चाहिँ विशेष यहाँको फोकस केमा छ, के के छ परियोजनाहरू, अलिकति संरचना भवनहरू केही बनाउन सके?
स्वास्थ्यको क्षेत्रमा अब हाम्रो नगरपालिकाभित्र रहेको नागरिकलाई स्वस्थ राख्नको लागि हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने निःशुल्क, अनि त्यसमा देखा परेको केही अब रोगहरू भएमा अब हस्पिटलसँग समन्वय गरेर सकेसम्म निःशुल्क उपचार गराउने, भएन भने अब 50% अब के गर्नु सकिन्छ, अब नागरिकलाई स्वस्थ त राख्नु पर्यो।
त्यसको लागि चाहिँ मेलम्ची नगरपालिकाले स्वास्थ्य शिविरले पहिलो प्राथमिकता, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्तिहरूको लागि, एकल महिलाहरूको लागि चाहिँ घर घरमा गएर स्वास्थ्य सेवा प्रदान गर्ने गरी विगतमा पनि गरेको, यो वर्ष पनि गर्ने, जो हिँड्नु सक्दैन, डुल्नु सक्दैन, पुग्नु सक्दैन, त्यस्तोलाई चाहिँ घर घरमै गएर स्वास्थ्य चेक जाँच गराउने, उपचार गराउने।
अनि भवन संरचना निर्माण चाहिँ स्वास्थ्य अन्तर्गतका यसपालि केही छ?
स्वास्थ्यको करिब करिब हाम्रो सबै सम्पन्न भइसक्यो। अब 2-3 वटा उद्घाटन गर्नु बाँकी छ, एउटा 3 नम्बरको, एउटा 10को, अन्य वडाको हकमा चाहिँ स्वास्थ्यको भवनहरू निर्माण भइसकेको छ। अनि 7 नम्बरको यसै वर्ष उद्घाटन हुन्छ।
ए कृषिको हकमा यसपालिको कुनै भवन संरचना बनाउने कृषि
कृषिको अब कृषि केन्द्रहरू चाहिँ करिब करिब निर्माण भइसकेको छ, भवन बनाउनु पर्ने छैन। अब मेलम्ची नगरपालिकामा
बन्दै गरेको सम्पन्न हुन बाँकी पनि केही छ?
प्रशासनिक भवनहरू सबै बनिसकेको छ। अब लगभग अब 4 नम्बर वडाको मात्र उद्घाटन गर्नु बाँकी छ, अन्य वडाहरू 12वटा वडाको उद्घाटन भइसक्यो।
कृषिको चाहिँ
कृषिको भवन बनिसकेको छ, स्वास्थ्यको पनि बनिसकेको छ।
कृषिको के के प्रयोजनको भवन छ?
अब कृषि सम्बन्धी आवश्यकता अनुसारको भवन नगरपालिकामा बनाएको छ।
ए हजुर, हजुर,
अन्यको हकमा चाहिँ वडा स्तरमा चाहिँ खासै छैन, वडामा अहिले जानुपर्ने अवस्था पनि छैन।
ए हजुर।
सबै अहिले मेलम्ची नगरपालिकाले भौतिक पूर्वाधार अन्तर्गत भवनहरूमा चाहिँ बनाउनु पर्नेमा करिब करिब सम्पन्न भइसकेको छ।
अनि अनि कसैको त कोसेली घरको पनि चलन छ, त्यस्तो हाम्रो केही अवधारणा छ?
हाम्रो छ मेलम्ची नगरपालिकामा मेलम्ची बजारमा कोसेली घर हामीले निर्माण गरिसकेका छौँ। अब यो वर्षबाट त्यहाँ उत्पादन भएको, त्यहाँको चाहिँ स्थानीय उत्पादन भएको वस्तुहरू त्यहाँ चाहिँ पाउन सकिन्छ, जसको लागि चाहिँ अब छिट्टै सुरुवात हुन्छ।
त्यसमा के के पाइन्छ? हजुर। अनि हाम्रो कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारहरूको के छ?
हाट बजारको चाहिँ सुरुवात गर्ने भनेर नगर उद्योग वाणिज्य सङ्घ र मेलम्ची नगरपालिकाले प्रत्येक महिनामा एकपटक, दुई पटकको पनि प्रस्ताव छ। अब चाहिँ महिनामा एकपटक चाहिँ हाट बजारको चाहिँ व्यवस्थापन गर्ने भन्ने चाहिँ हाम्रो सल्लाहमा छ।
कतिवटा ठाउँमा कि एउटै कि?
जहाँ मेलम्ची नगरपालिकाको चाहिँ मुख्य केन्द्रहरू छ, पहिलो त हामी मेलम्ची बजारमा गर्छौँ केन्द्रबिन्दुमा, त्यसपछि चाहिँ अब आसपासको वडाहरूमा जुन जुन ठाउँमा चाहिँ बजारी क्षेत्र छ त्यहाँ गराउने हाम्रो उद्देश्य छ।
एउटा। अनि यहाँलाई मैले नसोधेको विषय र यहाँले आफैले भन्न खोजेको विषय, जस्तो नगरवासी अथवा हाम्रा चाहिँ जनप्रतिनिधिहरू, सिङ्गो जिल्लाका जनप्रतिनिधिहरू, केन्द्रीय सरकार, प्रदेश सरकार, कसैलाई केही भन्न खोजेको विषय पनि छ?
अब खासै त्यस्तो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अब केन्द्रीय सरकार पनि केही समयको लागि हो, त्यसपछि त सरकार नयाँ आउँछ निर्वाचनपछि। अहिलेको सरकारलाई भन्नुपर्ने जस्तो मलाई लाग्दैन। अहिलेको जेनजीको सरकार हो, तर जति पनि सरकारमा बस्ने मन्त्रीज्यूहरू हुनुहुन्छ त जेनजी त होइन, होइन। अब जेनजी भनेको नै 1997देखि 2012सम्मको पुस्तालाई भनेको छ, उहाँहरूले परिभाषित गरेको छ, होइन। 28 वर्ष लगभग होइन उमेरको युवावर्गलाई भनेको छ। तर अहिलेको मन्त्रीमण्डलमा बस्ने त त्यो एजको त होइन, होइन। भनेपछि अब उहाँहरूलाई खासै भन्नु छैन। अब यो अहिलेको चाहिँ जुन उद्देश्यको साथ बनेको सरकार छ, तपाईँहरूले अब फागुन 21मा तोकिएको निर्वाचन अब निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउनुहोस्, त्यसैमा उहाँहरूले सफलता मिल्नेछ।
अब यो अन्तिममा यहाँ चाहिँ आफ्ना सम्बन्धित मन्त्रालय प्रदेशहरूतिर त आखिर चाहिँ कोअर्डिनेसन त चाहिँ गर्नै पर्यो चाहिँ नगरवासीको चाहिँ कामका लागि। यो अहिलेको अवस्था कन्टेक्स्ट कस्तो छ त्यस्तो चाहिँ समन्वयको?
होइन, अहिले सङ्घीय सरकारसँग चाहिँ खासै समन्वय छैन, प्रदेश सरकारसँग चाहिँ अब समन्वय भइरहेको अवस्था छ, जहाँ कि अब यो हिजोको दलगतको सरकार भएको कारणले समन्वय छ। तर अहिलेको सङ्घीय सरकारको मन्त्रालयमा चाहिँ खासै छैन र स्थानीय सरकार आफै सरकार भएको हुनाले हामी आफै पर्याप्त छौँ, किन समन्वय गर्नु पर्यो।
यहाँका कामनाहरू पुरा हुन्, सङ्कल्पहरू साकार हुन् र यहाँको सम्पूर्ण रूपमा कार्यकाल सम्पूर्ण रूपले सफल होस् र यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
अनि यहाँलाई पनि अब विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब।
अब जहाँसम्म मेलम्ची नगरपालिकामा भइरहेको गतिविधिको बारेमा मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष आफ्नो गरेको कामको बारेमा मैले बोल्ने अवसर पायो, जसले गर्दाखेरि चाहिँ यहाँलाई धन्यवाद मैले दिनै पर्छ। र आम अब नगरवासीलाई भन्छु म, देशवासी भन्दा नगरवासीलाई चाहिँ के भन्न चाहन्छु भने अब मेलम्ची नगरपालिकामा स्थानीय तहको दोस्रो निर्वाचनपछि हामी आइसके पछिको चाहिँ विकास निर्माणको कुराहरूमा मैले भन्दा पनि उहाँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। अब जति हामीले अपेक्षा गरेर आए तापनि अब यो सबै मागहरू पुरा हुन्छन् भन्ने छैन, अब सम्भव पनि छैन। अन्तिममा आएर बजेटसँगै ठोकिने भएको हुनाले समृद्ध मेलम्ची बनाउने विषयमा, सुखी मेलम्चीवासी बनाउने विषयमा मेलम्ची नगरपालिकाको अहिलेको जनप्रतिनिधिहरू अत्यन्तै चाहिँ अब उत्सुकता भएर यहाँहरूलाई सेवा दिने कुरामा कहीँ कतै नचुकिकन हामीले गरेको काममा अब यहाँहरूले अहिलेसम्म त खासै त्यस्तो प्रश्न उठेको छैन। भोलिको दिनमा पनि उठ्ने वातावरण चाहिँ हामी बनाउने छैनौँ र समृद्ध मेलम्ची बनाउनलाई निरन्तर लाग्नेछौँ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आइतमान तामाङ, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो फरक शैलीको कुराकानी, अर्थपूर्ण कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।